अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन, अस्सलातु वस्सलामु अला रसूलिहिल अमीन इला यौमिद्दीन। अत्यन्त महत्त्वपूर्ण सभामा हाम्रो निमन्त्रणालाई स्वीकारेर उपस्थित भई हाम्रो हौसला बढाउने मान्य नजिर मियाँ, यो भन्दा अलिकति खल्लै लाग्छ, सधैँ नजिर दाई भन्दै आएको नजिर दाई र मुस्लिम आयोगका मान्य अध्यक्ष मान्य शमीम मियाँ अन्सारीज्यू, हाम्रा मान्य सिराज अहमद फारुकीज्यू, मान्य जाकिर हुसैनज्यू, मान्य मिर्जा अरशद बेगज्यू, मान्य मोहम्मदिन अलीज्यू, मान्य शमसुल हकज्यू, इस्लामी संघ नेपालका महासचिव आदरणीय अतहर अली फलाहीज्यू, इस्लामी संघ नेपाल केन्द्रीय समितिका मेम्बर आदरणीय डाक्टर शमीम अहमदज्यू, आदरणीय खुर्शिद आलम इस्लाहीज्यू र हज कमिटीका मेम्बर आदरणीय मुजम्मिलुल हकज्यू लगायत हाम्रा यो हलमा र स्टेजमा उपस्थित मान्य सम्मान्य र आदरणीय र मुस्लिम महिला विकास की अध्यक्ष सीमा खानज्यू लगायत सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू। हुन त अध्यक्षको काम अहिलेसम्म यही हो कि फर्मल रूपमा सभालाई समापन गरिदिने, तर नजिर दाईको सम्मानमा भएको यो प्रोग्राममा मैले पनि केही आफ्ना मनका कुराहरू राख्न चाहन्छु। आजभन्दा करिब करिब 24-25 वर्ष पहिले जब मान्य नजिर दाई मुस्लिम इत्तिहाद, त्यति बेला सङ्गठन थियो कि सङ्घ थियो, त्यसको अध्यक्ष हुनुहुन्थ्यो। त्यति बेला म र मान्य मोहम्मदिन अलीज्यू इस्लामी सङ्घकै बारेमा केही कुरा गर्नको लागि मान्य नजिर दाईको आवासमै पुगेका थिएँ र त्यहाँबाट जुन हामी नजिक भयौँ त्यो सम्बन्ध कहिले पनि कमजोर भएन। पछि हाम्रो एउटा लामो यात्रा तुर्कीको भयो, त्यसपछि हज पनि हामीले सँगै गऱ्यौँ, त्यसको पनि धेरै यादहरू छन् र त्यसपछि यो सङ्घर्षहरूमा पनि सँगै हामी अगाडि बढ्यौँ। नजिर दाईमा मैले के पाएको छु भने, जुन कुरा यहाँ आएको पनि छ, उहाँमा जुन दूरदर्शिता छ त्यो धेरै डिग्री भएका मान्छेहरूमा पनि मैले पाएको छैन। जस्तो कि उहाँले पनि भन्नुभयो, जब मुस्लिमहरूलाई यदि धार्मिक ग्रुपमा राखिदियो भने हाम्रो चाहिँ विकास र उत्थानको लागि कुनै पनि कामको लागि हाम्रो ठाउँ बन्नेवाला थिएन। सबैभन्दा पहिले यो कुरालाई बुझ्ने, यसको इम्पोर्टेन्सलाई बुझेर अगाडि बढ्ने उहाँ नै हो। र त्यसपछि हाम्रो कुरा भयो र त्यसपछि हामी सबैले सुरु सुरुमा मान्छेलाई यो कुरा मनाउन पनि गाह्रो थियो, मुस्लिमहरूलाई पनि मनाउन गाह्रो थियो कि हामी समुदाय हौँ, हामी धार्मिक ग्रुप होइन, समुदाय हो भनेर। र यो कुरा भएपछि आज त्यसको उपलब्धिहरू हाम्रो अगाडि छ र भएको छ। हुन त भन्नुभयो सबैको सङ्घर्ष छ, तर कुनै कुनै थट थ्रो गर्ने कुनै खास व्यक्ति नै हुन्छ। उहाँमा राष्ट्रलाई विकासको शिखरमा पुर्याउने कतिसम्मको ऊ छ। हामी सँगै गएका थिएँ तुर्की। अब तुर्कीमा पनि इस्तानबुल जो इन्टरनेसनल त्यो राजधानी नै भन्न, यानि मुस्लिमहरूले त्यहाँ 600 700 वर्ष 800 वर्ष राज गरेको, त्योभन्दा पहिले पनि ऊ विकसितै थियो। यो रोम भनेको इसाईहरूको त्यो चाहिँ मेन राजधानी नै थियो। त्यो ठाउँ कति विकसित छ। त्यहाँ गएपछि नजिर दाईले आहा कस्तो छ, यसमा नलागिकन म हाम्रो नेपाललाई पनि यस्तै बनाउन पायो भने, हाम्रो नेपाल पनि यसरी नै विकसित हुन पायो भने त्यो ऊर्जा र त्यो कुरा चाहिँ गरिराख्नुहुन्थ्यो। यानि नेपाल, हामी नेपाली हौँ, अरूलाई देखेर त्यसैकोमा मक्ख भएर त्यसको दासत्व होइन, त्यसबाट ऊर्जा लिएर आफ्नो देश बनाउन जुन उहाँमा मैले एउटा भित्रैबाट कुरा हेरेँ, त्यो उहाँले त्यो कुरा चाहिँ हजको सफरमा पनि मैले महसुस गरेँ र यो सबै सङ्घर्षमा पनि हामीले उहाँको चाहिँ यो कुराहरूलाई महसुस गरेका छौँ। हजमा जाँदा पनि मैले अब एउटा सुरुदेखि राजनीतिकमा भिगेका मान्छे, सायद मान्छेलाई जसले टाढाबाट नजिर दाईलाई हेरेको होला उसलाई लाग्छ होला कि सायद धर्मको बारेमा त्यति ऊ छैन, तर मैले नजिकै सँगै हज गरेकोले उहाँमा अल्लाहको जुन तकवा छ, जुन नजिक छ, जुन कुरा हुनुपर्ने एउटा मोमिनमा, त्यो कुरा एकदमै नजिकबाट देखेका छौँ। हजका सारा अर्कानदेखि एक एक चिजमा धेरै खुसी खुसी, म त उहाँको उमेरमा धेरै कम, तर मभन्दा पनि बढी अगाडि बढेर बरु म नै पछि पछि हुन्थेँ, मलाई नै खिचेर उहाँ चाहिँ अगाडि बढ्नुहुन्थ्यो। एकचोटि उहाँ मार्केट जानुभयो, केही सामानहरू किनेर आउनुभयो। मैले भने तपाईँलाई त अरबी आउँदैन दाइ, मलाई किन भन्नु भएन, सँगै जान्थेँ, मलाई त इन्टरनेसनल ल्याङ्ग्वेज आउँछ भन्नुभयो। कुन हो भने उहाँले भन्नुभयो, उहाँले भन्थ्यो, मैले भन्थ्यो कति यसरी भन्थेँ, उसले भन्थ्यो, मैले भन्थेँ होइन, ओ यसरी गरेर म किनिहाल्थेँ। अनि बाटो निकाल्ने, जहाँ छ त्यहीँबाट बाटो अगाडि निकाल्ने उहाँमा जुन एउटा क्षमता छ, एकदमै खामोश तरिकाले उहाँले जुन के अरे यहाँ संविधान सभामा हुँदा पनि जुन भूमिका खेल्नुभयो, जुन किसिमले उहाँले त्यहाँको कुरा हामीसँग सेयर गर्ने, हामीले के गर्नु छ त्यसमा पनि गाइडेन्स गर्ने र त्यहाँ पनि गएर गर्ने, र जुन इस्लामी सङ्घबाट उहाँको जुन आत्मीयता बढ्यो र यो सायद यो भवन भनेको उहाँको अत्यन्त इस्लामी सङ्घसँग नजिक सम्बन्धकै कारण सायद यो ठाउँमा आएको हो। किन यहीँ तपाईँ पारी हेर्नुहोस् त, एमालेको अफिस त्यति बेला थियो, अहिले त फेरि नयाँ बन्ने सुनेको छु। र यो ठाउँ हामीले यो जग्गाको लागि सबैभन्दा मेहनत गर्ने हामी अगाडि नै हुनुहुन्छ हाम्रो मान्य मोहम्मद दिनज्यू, र त्यसमा मिलाउनेमा र हामीलाई एउटा हिम्मत दिलाउने नजिर दाई नै हुनुहुन्थ्यो र उहाँकै एउटा हामीले ऊ पाएर यो जग्गामा हामीले चाहिँ यो रोजे र यसको शिलान्यास बुनियादमा पनि दाई आउनुभयो र उहाँकै हातबाट यसको बुनियाद पनि परेको थियो। र जुनसुकै बेला पनि संविधान बनेपछि एक दिन आउनुभयो र एउटा प्रेम या एकदमै आत्मीयतामा जुन झगडा हुन्छ नि, त्यो।
त्यो उहाँले गर्नुभयो, जुन कुरा अहिले पनि अलिअलि भन्नुभयो। तपाईहरूले धेरै काम गर्नुभयो, तर तपाईहरूले अहिलेसम्म त्यसलाई चाहिँ उसमा लेखन तरिकाले मान्छेको अगाडि ल्याउन सक्नुभएको छैन। त्यो ल्याउनुहोस् भनेर पटक पटक उहाँबाट यो कुराबाट हामी भएर हामीले इस्लामी सङ्घको हिस्ट्री पनि लेख्न हामी सुरु गरेका छौँ, त्यो पनि अगाडि बढिरहेको छ। उहाँ संविधान लिएर आउनुभयो। उहाँले सोध्नुभयो, तपाईँहरूले संविधान पढ्नुभयो? हामीले पढेका थिएन। यही कमजोरी हो तपाईँहरूको। हाम्रो संविधान हो, तपाईँ नेपालमा लिडिङ गर्ने संस्था भएर तपाईँहरूले संविधान किन नपढ्ने? फेरि उहाँले हामीलाई जस्तै टिचरले पढाए जस्तै उहाँले निशान लगाएर त्यस्तो ल्याउनु भएको थियो र त्यो यो कुरा यसको यसरी बताएर फेरि भन्नुभयो कि तपाईँहरू पुरै संविधान पढ्नुहोस्। उहाँको यो कुराले प्रेरित भएर मैले धेरै ठाउँमा, यहाँसम्म कि हाम्रो मदरसाहरूलाई पनि, हाम्रा संस्थाहरूलाई पनि यो कुरा चाहिँ हामीले अभियानकै रूपमा अगाडि बढाएका छौँ कि सबैले संविधान पढ्नुपर्छ र संविधानका हक अधिकारहरू चाहिँ सुनिश्चित गर्नको लागि हामी अगाडि बढ्नुपर्छ। यसरी इमान्दारीको साथ देशको लागि, आफ्नो नेपालीको लागि र नेपालकै एउटा अभिन्न अङ्ग, नेपालीमै अलि पछाडि पारिए भनौँ या पछाडि परेका भनौँ, जे भन्दा पनि जसलाई जुन शब्द रुचाउँछ त्यो हिसाबले लिएर यो मुस्लिम समुदायलाई अगाडि बढाउनु पनि नेपाललाई नै विकसित र अगाडि बढाउने हो। यो कुरामा चाहिँ उहाँको योगदान छ र उहाँलाई हामीले यो अभिनन्दन गरेर उहाँमाथि कुनै किसिमको हामीले गुण लगाएका होइन, बरु उहाँले हाम्रो यो अभिनन्दन स्वीकारेर हामीलाई चाहिँ उहाँले माया र हामीलाई आदर दिनुभएको छ। यसको लागि म धन्यवाद दिन चाहन्छु। सरकारले पनि उहाँलाई यो काम दिनुको उहाँप्रति कुनै किसिमको सरकारको कुनै गुण छैन, बरु सरकारले एउटा यस्तो मान्छेलाई त्यो जिम्मेवारी दिएको छ जो इमान्दारीपूर्वक त्यो काम गर्ने र त्योभन्दा पनि माथिसम्म जाने जसमा गुण छ। मैले अहिले सिराज फारुकीजीलाई भन्दै दिएँ, म हेर्छु जहिले पनि शपथ खाएपछि राष्ट्रपति, प्रधानमन्त्री सबैको स्वास्थ्य राम्रो भइहाल्छ, नजिर दाईको त स्वास्थ्य झन् बिग्रिसकेको छ भन्ने मलाई लाग्यो। यसैबाट थाहा हुन्छ कि उहाँले यो जुन उहाँलाई पद मिलेको छ त्यसलाई कुनै आफ्नो स्वार्थपूर्ति या आफ्नो लागि कुनै किसिमको ठुलो भन्नेको लागि होइन, एउटा हाम्रो जिम्मेवारी पुरा गर्नको लागि दिएको जिम्मेवारी बुझेर उहाँले आफूलाई त्यसमा लगाइदिनु भएको छ। र यो भए तापनि मैले उहाँलाई जब फोन गर्दा मलाई जुन उहाँको आवाज सुने, त्यो नजिर दाई जुन पहिले आउनुहुन्थ्यो, त्यो नजिर दाई जुन अहिले प्रदेश प्रमुख छ, केही फरक पाएन, झन् खुसी लाग्यो। हामी अलग अलग आमा बुवाबाट जन्मिए पनि मैले अहिलेसम्म इमोसनली उहाँलाई आफ्नो दाईकै रूपमा लिएको छु, लिइराख्छु र यो माया चाहिँ सधैँको लागि हुन्छ। किनभने यो हाम्रो चाहिँ इखलास भन्छ नि, इखलासको आधारमा छ, कुनै स्वार्थमा निहित छैन। त्यसैले यो माया ममता जहिले पनि हुन्छ। इस्लामी सङ्घले उहाँसँग र यहाँ उपस्थित सबै हाम्रो मान्य शमीम मियाँ अन्सारीजीको अध्यक्षतामा, उहाँको संयोजकमा जुन सङ्घर्ष भयो त्यसमा पनि इस्लामी सङ्घले जहिले पनि अगाडि बढेरै, उहाँभन्दा पहिलेको होस् त्योभन्दा पहिलेको होस्, जहिले पनि इस्लामी सङ्घले राष्ट्र निर्माणमा, नेपालको उत्थानमा, नेपालको विकासमा, नेपाललाई अगाडि बढाउनको लागि हामी जुन पनि सङ्घर्षमा सँगै छौँ र सँगै रहनेछौँ। तपाईँहरूलाई धेरै कम समयमा मलाई लाग्छ कि तपाईँहरूको इस्लामी सङ्घप्रतिको माया नै छ।
कि यति कम समयमा सबैले हाम्रा मान्य शमीम अन्सारीजी होस्, हाम्रो मान्य सिराज फारुकी, हाम्रा मान्य अर्शद बेग, मिर्जा अर्शद बेग, मान्य मोहम्मद अलीज्यू, मोहम्मद शमसुल हकज्यू, जसले यो मान्यलाई एउटा उसमा राखेर इस्लामी सङ्घको जुन एकदमै लास्ट आवरमा मैले फोन गर्दा, हाम्रो सेक्रेटरी साहबले फोन गर्दा हजुरहरूले आएर जुन माया देखाउनु भएको छ, त्यसको लागि म इस्लामी सङ्घ परिवारको तर्फबाट सबैलाई धन्यवाद दिन चाहन्छु। र यो प्रोग्रामलाई सफल पार्नको लागि इस्लामी सङ्घमा जस जसले जे जे भूमिका निर्वाह गर्नुभएको छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यति भन्दै हामी यो सिङ्गो नेपालको प्रगतिको लागि अल्लाहसँग दुआ गर्दै आफ्नो शब्दहरू यहीँ टुङ्ग्याउँछु र सँगै यो सभाको पनि विसर्जनको घोषणा गर्दछु। धन्यवाद। वा आखिरु दावाना अल्हम्दुलिल्लाहि रब्बिल आलमीन।